काठमाडौँलाई नेपालका शासकहरूले काठमाडौँको केही ठाउँलाई असाध्यै सिँगार पटार गरेका छन् र सबै त्यही लगाइराखेका छन्, काठमाडौँमा सबै लगाइराखेका छन् र चिनिया राष्ट्रपतिलाई हाम्रो देशको विकास गरिदेऊ, हाम्रो देशमा परिवर्तन ल्याइदेऊ, हामीलाई गुहार देऊ, त्यही भनिरहेका छन्। विकासका कुरा गरिरहेका छन्, सहयोगको कुरा गरिरहेका छन्। नभन्दै राष्ट्रपतिले 56 अरब रुपियाँ सहयोग दिने घोषणा गरेका छन्। त्यसकारणले संसारको आँखा अहिले काठमाडौँमा परेको छ। अमेरिकी शासकहरू, भारतीय शासकहरू, युरोपका शासकहरूले अहिले सबैको आँखा काठमाडौँमा परेको छ। किनभने अब उनीहरूले भनिरहेको छ नेपाल कस्तो देश हो भने तीनतिरबाट भारतले घेरेको छ, पश्चिमबाट, दक्षिणबाट, उत्तरबाट। हामी त एक प्रकारको भारतीय खोरमा छौँ अहिले पनि। त्यसो हुनाले अहिलेको स्थितिमा हामीले चीनको राष्ट्रपति काठमाडौँमा आइपुग्दा 23 वर्षपछि आइपुग्दाखेरि नेपाली शासकहरूले, नेपाली जनताले कमसेकम तीनतिरबाट चाहिँ भारतको जुन घेरामा हामी पर्नु परेको छ, यो घेरालाई तोडेर अब हामीले चाहिँ चीनको बाटो गरेर चीनसँग हामीले व्यापार सम्झौता नि गरेका छौँ। पारवहन सम्झौता त म आफै उपप्रधानमन्त्री भएर क्याबिनेटमा गएको बेला हामीले गरेका छौँ। तपाईँहरूलाई थाहा छ 2072 सालमा जब हामीले संविधान घोषणा गर्न खोज्यौँ, अहिलेको परराष्ट्र मन्त्री, भारतका अहिलेका परराष्ट्र मन्त्री पख तिमीहरूले आफ्नो खुसी राजीले संविधान जारी गर्न मिल्दैन, पख रोक, हामीले भने जस्तो चाहिँ संविधान जारी गर्नुपर्छ नत्र हेर्नुहोस् है, त्यो भनेर उनले चाहिँ भने पनि कमसेकम त्यति बेलाका पार्टीहरूले, ठुला पार्टीले त्यति हिम्मत गरे कि तिमीले आएर रोक्न खोजे पनि हामीले अब संविधान जारी गर्छौँ भनिसकेपछि संविधान जारी गरे। संविधान जारी गरे बापत 4-5 महिना नाकाबन्दी गरेको त हामीले भोगेकै हो, तपाईँहरूले भोगेकै हो। र अहिले पनि भारतीय शासकहरूले सबभन्दा बढी प्रचार गर्ने कुरा के हो भने नेपाललाई अब चीनले तिब्बत बनाउँछ, नेपाललाई अब चीनले चाहिँ अब गालिसक्यो, अब यस खालको प्रचार गरेका छन्। चीनको पार्टीसित, चीनको सरकारसित हाम्रो पार्टीको कैयौँ राजनीतिक मतभेद छ, सैद्धान्तिक मतभेद छ। चीनको पार्टीलाई हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ, चीनको व्यवस्थालाई हामीले समाजवादी व्यवस्था मान्दैनौँ। यहाँ कतिपय साथीहरू हुनुहोला, त्यत्रो विकास गरेको चीनलाई त्यो पार्टीलाई कम्युनिस्ट पार्टी नमान्ने, नेपालका तत्कालीन नेकपा र एमाले मिलेर यत्रो भयङ्कर चाहिँ पार्टी भएको छ, यो पार्टीलाई नेकपालाई पनि चाहिँ कम्युनिस्ट पार्टी नमान्ने, यो के गरेका होलान् यिनीहरूले भन्ने पनि होला साथीहरूलाई। तर नियम के हो भने कुनै मान्छे हिन्दू हो कि होइन भन्नलाई उसले हिन्दू भएको आचरण गर्छै गर्दैन, त्यस आधारमा छुट्याउने हो। मान नमान मैं तेरे मेहमान, कसैले चाहिँ एउटा कम्युनिजमको आचरण पालन गर्दैन, सिद्धान्त पालन गर्दैन, दर्शनको पालन गर्दैन, पुँजीवादी बाटो हिँड्छ, साम्राज्यवादी बाटो हिँड्छ, त्यस्तो पार्टीलाई तपाईँ चाहिँ कम्युनिस्ट पार्टी भन्ने चाहिँ सिद्धान्त हुन्न। तैपनि भारतले जसरी नेपाललाई वर्षौँ वर्षदेखि यहाँ आफ्नो एउटा एकलौटी बजार बनाएको छ, एकलौटी नेपालका नदी नालामाथि उसले कब्जा गरेको छ, त्यही काम चाहिँ चिनिया चाहिँ सरकारले, चीनले चाहिँ हामीमाथि गरेको छैन। त्यो तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि तपाईँ चाहिँ भारतले पञ्चायत कालमै काला पानीको चाहिँ 37,000 हेक्टर जमिन कब्जा गरेछ। अहिले भारतीय सेना छन् त्यहाँ। सुस्ताको त म चाहिँ 14,000 हेक्टर जमिन अहिले पनि कब्जा गरिरहेको छ। त्यसबाहेक 69 ठाउँमा उसले चाहिँ जमिन अहिले पनि नेपाली भूमि कब्जा गरेको छ। त्यही काम चिनले गरेको थियो। हेर्नुहोस् है, यद्यपि चीन चाहिँ हामीले समाजवादी देश मान्दैनौँ, ऊ पुँजीवादी देश मात्रै होइन, ऊ पनि साम्राज्यवादी देश भइसक्यो। उसले पनि संसारमा एसिया, अफ्रिका, ल्याटिन अमेरिका त्यहाँ आफ्नो बजार विस्तार गर्दै गइरहेको छ। तर अब नेकपाका साथीहरूले त्यसो भन्ने कुरा होइन। हाम्रो पार्टी मात्रै हो जुन पार्टीले तपाईँ चाहिँ लेनिन स्टालिनले बनाएको पार्टी खतम भइसकेपछि, रुसमा समाजवाद अन्त्य भइसकेपछि पनि नेपाल र संसारका कैयौँ पार्टीहरूले रुसमा समाजवाद छ, रुसमा समाजवाद छ, आफ्नो किसिमको समाजवाद छ, युरो समाजवाद छ भनेर धेरै नेपाली जनतालाई र संसारका लाटाकाँडा जनतालाई रुस तपाईँ चाहिँ समाजवादबाट पतन भइसकेपछि, पुँजीवादमा गइसकेपछि, साम्राज्यवादी रूप लिइसकेपछि पनि हाम्रै देशका कतिपय मान्छेहरूले रुसमा अझै समाजवाद छ, अझै त्यहाँ चाहिँ अब कम्युनिस्ट पार्टी छ भन्थे। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि कुनै पार्टीले त्यो चाहिँ कम्युनिस्टको आदर्श, सिद्धान्त, राजनीति, दर्शन त्यसलाई पक्रेर त्यसअनुसार हिँडेको छ कि त्यसलाई छोडेर पुँजीवादी बाटो हिँडेको छ, अन्तर्राष्ट्रिय तपाईँ चाहिँ बजार कब्जा गरेर हिँडिरहेको छ, समाजको समाजवादी तपाईँ चाहिँ यो चाहिँ बनावट सबै भत्काएर पुँजीवादी चाहिँ रूपान्तरण भइसकेको छ। त्यस कारण त्यसमा हामीले बुझ्नुपर्छ, चीनसित, चिनिया जनतासँग नेपाली जनताको सम्बन्ध धेरै लामो कालदेखि छ। र अहिले पनि पहिले एकजना युवक सङ्घको हाम्रो साथीले भन्नुभयो, चीनले हामीलाई पञ्चायत कालमै धेरै चाहिँ विकास गरिदिएको थियो। महाराजगञ्जको छाला जुत्ता कारखानाले नेपालमा छालाका सामानमा हामी आत्मनिर्भर थियौँ। हेटौँडामा चाहिँ चीनले खोलिदिएको चाहिँ कागज कारखानाले कागज लिन हाम्रो अन्त जानै पर्दैन। ल हेर्नुहोस् है, त्यस्तै चाहिँ धागो कारखाना लगायतका नेपालीहरू गरिब छन्, नेपालीहरू कमजोर छन् भनेरै तपाईँ चाहिँ चिनिया जनताले आफ्नो घाँस कटाएर पनि हाम्रो देशमा कैयौँ कल कारखानाहरू, कैयौँ उद्योग धन्दाहरू त्यस्तो चाहिँ बनाए। तर यहाँका शासकहरूले के गरे भनेर भन्दाखेरि 46 सालपछि विश्व व्यापार सङ्गठन खुल्यो। विश्व व्यापार सङ्गठन भनेको के हो भने ठुला साम्राज्यवादीहरूको सङ्गठन हो। त्यसले के नियम बनायो भनेर भन्दाखेरि चाहिँ आफ्ना देशका सामान गरिब मुलुकमा पठाउनको लागि ती देशका सिमानामा त चाहिँ भन्सार कम गर्ने। हेर्नुहोस् है, अब उनीहरूको सामान त म चाहिँ बेच्नको लागि पहिले पहिले देशै कब्जा गर्थे। त्यो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, यहाँ पढे लेखेका विद्वान साथीहरू हुनुहुन्छ, पहिले पहिले त म चाहिँ कमजोर देशै कब्जा गर्थे उनीहरूले। पछिल्ला दिनहरूमा दोस्रो विश्वयुद्धपछि के गर्न थाले भनेर भन्दाखेरि तपाईँ चाहिँ नि विश्व व्यापार सङ्गठन, ठुला ठुला साम्राज्यवादीहरू उनीहरूले विश्व व्यापार सङ्गठन गराए। त्यो विश्व व्यापार सङ्गठनले के नियम बनायो भनेर भन्दाखेरि अन्दर अरू कमजोर देशमा चाहिँ आफ्ना सामान लैजानको लागि भन्सार कम, सहुलियत। ल हेर्नुहोस्, अब हामीले मान्छे बाहेक निकास गर्न सक्दैनौँ, उनीहरूका जति पनि सामान छन् हामीले तपाईँ चाहिँ भन्सार कम गरिदिनु पर्ने र यहाँका उद्योग धन्दा कल कारखाना सखा पार्नुपर्ने। 46 सालपछिको कुरै त्यही हो। 46 सालभन्दा पहिले गलैँचा उद्योगमा 6.5 लाख मजदुरले काम गर्थे नेपालमा। तपाईँलाई त्यो आश्चर्य लाग्छ। छाला जुत्ता कारखानामा, कागज कारखानामा, चिनी कारखानामा, कपडा कारखानामा, कृषि सामग्री कारखानामा वीरगञ्जमा हजारौँ हजार तपाईँ चाहिँ त्यहाँ मजदुरहरूले काम गर्छ। विश्व व्यापार सङ्गठनले के नियम निकाल्यो भनेर भन्दाखेरि तपाईँ चाहिँ अब शिक्षा पनि राज्यले लिनु पर्दैन, बोक्न हुँदैन, जनतालाई पढाउने जिम्मेवारी राज्यले लिनु पर्दैन, हुँदैन। शिक्षाको नीति अनि स्वास्थ्यको नीति पनि अस्पताल पनि सरकार चलाएर हुन्छ, त्यो त सबै व्यक्तिलाई दिनुपर्छ। शिक्षा निजीकरण, अनि स्वास्थ्य निजीकरण, उद्योग धन्दा निजीकरण, त्यसरी लिलाम गरेर बेचेपछि अनि हामीले यहाँबाट निकास गर्ने अहिले मान्छे हो। 60-70 लाख मान्छे चाहिँ अहिले हामीले निकास गर्छौँ। यति धेरै खेतबारी, यति धेरै खेत भएका मान्छे नेपालीहरू यो साल मात्रै 32 अरब 14 करोडको चामल आएको छ नेपालमा। ल भन्नुहोस्, हाम्रो गति के भयो? 28-29 सालतिर हामीले चाहिँ धान चामल कम्ती थियो नेपालमा, त्यो चाहिँ बङ्गलादेश, दक्षिण कोरियातिर हामीले सप्लाई गर्थ्यौँ यहाँबाट दाल चामल। अहिले एक वर्षमा तपाईँको चाहिँ नि ल भन्नुहोस् 32 अरब 14 करोडको चामल एक वर्षमा हामीले यहाँ किनेर खान्छौँ। अब यस्तै फलफुल मात्रै 20-22 अरबको चाहिँ फलफुल आउँछ सालको यहाँ, माछा मासु 15-16 अरबको हामी आउँछ। हाम्रो काम के भने साम्राज्यवादी मुलुकमा उत्पादन भएका सामानहरू ल्याउने, यहाँबाट निर्यात गर्ने तपाईँ हाम्रा छोराछोरी। ल भन्नुहोस्, सबैले भन्नुहोस् त तपाईँहरू घरमा को छ? तपाईँको छोरा कोही इन्डिया छन्, कोही अरब छन्, कोही कहाँ छन्, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्। त्यसै हामीले यहाँबाट निकासी गर्ने मान्छे मात्रै। साम्राज्यवादी मुलुकहरू तपाईँको चाहिँ नि निकासी गर्ने उनीहरूले आफ्नो सामान, लत्ता कपडा, चिनी, अब चाहिँ नुन, त्यो सबै उनीहरूले यता सामान, हामी जम्मा उपभोक्ता गर्ने। यसरी दिन प्रतिदिन चाहिँ साम्राज्यवादले खमार गरेका छन्। त्यस कारणले नेपालको सन्दर्भमा राष्ट्रियताको कुरा पनि अहिले साथीहरूले गर्नुभयो। यहाँ नेपाल तपाईँ चाहिँ यथार्थमा भारतीय उत्पादन तपाईँ चाहिँ ल्याउने र भारतको व्यापार एकलौटे व्यापार यहाँ। त्यस कारणले चिनसँग चाहिँ हामीले जुन खालको मैत्रीपूर्ण सम्बन्ध चाहिँ हामीले बढाउँदै गइरहेका छौँ। म आफै उपप्रधानमन्त्री भएको बेलामा 21 जनाको मन्त्रीमण्डल थियो सङ्ख्या, 41 जनाको। त्यति बेला के आयो भने हामीले हाम्रो संविधान जारी गरे बापत जब भारतले नाकाबन्दी गरेपछि हामी भारतको बाटो गएर संसारको अरू देशमा जाने पारगमन सुविधा, व्यापार भारतसँग चाहिँ 80% 65-70% व्यापार। त्यसो भएर हामीले चिनसँग पनि व्यापार पारगमन सम्झौता गर्नुपर्छ भनेर अरू विषयमा मतभेद भए पनि चिनसँग व्यापार पारगमन सम्झौता गर्नुपर्छ भन्ने कुरा 41 जना मन्त्रीहरूको सङ्ख्यामा एकमत थियो। हामीले चाहिँ व्यापार पारगमन सम्झौता चिनसँग गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेपछि सरकारमै बसेको एउटा पार्टी, ल भन्नुहोस्, 8वटा मन्त्रालय लिएर तपाईँ चाहिँ तर मारेको पार्टीले आफ्नै सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव राख्यो। दिल्लीबाट बोलाइहाले, यो ओलीको सरकार अपदस्थ गरिहाल्नुपर्छ। त्यो ओलीको त्यति बेलाको सरकारको अपराध के भने चिनसँग व्यापार पारगमन सम्झौता गरे, यसलाई अपदस्थ गरिहाल्नुपर्छ। त्यस कारणले हामीले तपाईँको चाहिँ नि त्यो अपदस्थ, हामी अपदस्थ पनि भयौँ। त्यो व्यापार पारगमन सम्झौता जुन भइरहेको थियो त्यो लरन्तर भएको थियो, किनभने त्यसलाई कार्यान्वयन गर्ने बित्तिकै उताका मालिक रिसाउँछन्। हेर्नुहोस् है, अब उनीहरूले चाहिँ सत्तामा बस्न दिन्नन्, चुनाव जित्न दिन्नन्, सरकारमा जान दिन्नन्, सरकारमा गयो भने टिक्न दिन्नन्। त्यस कारणले हामी भारतको यो खोरबाट निक्लनुको लागि हामीले पनि त चिनसँग व्यापार पारगमन सम्झौता गरेर नेपाली जनताले चिनको बाटो भएर हामी संसारका अरू मुलुकसँग पनि हाम्रो व्यापार चाहिँ सुरु गर्नुपर्छ र अहिले पनि त्यो कुरालाई धेरै महत्त्व दिएको छ। अरू कुरा के हो भन्दाखेरि यो छोटो समयमा चिनले चाहिँ धेरै प्रगति गर्यो। धेरै प्रगति कसरी गर्यो उनले? त्यहाँ पनि हाम्रा जस्तै यस्तै चाहिँ रुख बिरुवा छ, माटो छ, ढुङ्गा छ, पानी छ।
यति साह्रो 20-30 वर्षको अवधिमा यति ठुलो उन्नति उनीहरूले कसरी गरे? आज एसियामा, अफ्रिकामा, युरोपमा समेत उनीहरूको एक क्षेत्र एक बाटोको चाहिँ जुन धारणा आयो, त्यसले गर्दाखेरि उनीहरूले विकास धेरै गरे। त्यो विकास गर्नुको पछाडि उनीहरूको पार्टीभित्रको अनुशासन। सी जिनपिङ जब चाहिँ राष्ट्रपति भएपछि पार्टीभित्रैका भ्रष्टाचारी चान्चुन 4 लाखलाई तपाईँ चाहिँ कारवाही भएको छ। आफ्ना पार्टीभित्रका कार्यकर्ता नेता भन्नेलाई भ्रष्टाचार गर्नेहरूलाई तपाईँ चाहिँ कडाइ भइसकेपछि र त्यो जुन तपाईँ चाहिँ त्यहाँको चाहिँ व्यवस्था हो त्यसलाई कडाइ साथ गएपछि आज अमेरिका तपाईँ चाहिँ हल्लिएको छ।
मृत्युदण्ड।
चिनले 60 लाख त तपाईँ चाहिँ कपडा धुने चाहिँ मेसिन मात्रै जान्छ चाहिँ अमेरिकामा। तपाईँ अहिले अमेरिकामा जानुहोस्, हरेक स्टेटमा चिनिया सामान छ। तपाईँ बेलायत जानुहोस्, फ्रान्स जानुहोस्, अफ्रिका जानुहोस्, चिनिया सामान छ। त्यसो हुनाले हामीले बुझ्नुपर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा के हो भने जे काम गर्न पनि सबभन्दा पहिले सरकारमा बस्ने मान्छे तपाईँ चाहिँ अनुशासित हुनु पर्यो, जनताप्रति जवाफदेही हुनु पर्यो। राष्ट्रको यो तपाईँको चाहिँ नि यो जो दयनीय अवस्था छ, आर्थिक अवस्था, सामाजिक अवस्था, औद्योगिक अवस्था, अर्थतन्त्र यहाँ जो दयनीय अवस्था छ, त्यो अरूसित हात माएर पसारेर मात्रै हुन्छ? ल भन्नुहोस्। अरूसँग चाहिँ विदेशीहरूसँग तपाईँ चाहिँ नि हात पसारेर माए त हुँदैन नि। त्यस कारणले यति राम्रो प्राकृतिक साधन स्रोतले यति सम्पन्न मुलुक आज हामी यो गति किन भएको छ, यो समस्या किन भएको छ भनेर भन्दाखेरि राणा गए पनि, राजा गए पनि, पञ्चायत गए पनि, काङ्ग्रेस सत्ताबाट गए पनि अहिलेसम्म सत्तामा बस्नेहरू, प्रशासनमा बस्नेहरूको प्रवृत्ति गएन, प्रवृत्तिमा सुधार भएन। त्यस कारणले हाम्रो अवस्था जहाँको तहीँ रह्यो, झन् झन् गिर्दै गयो। यस कारणले हामीले भनेको कुरा के हो भनेर भन्दाखेरि यो प्रवृत्तिका विरुद्धमा त्यो प्रवृत्ति बदल्ने कसले हो? हामीले हो। एकचोटि त म चाहिँ हामीले लाइसेन्स दिएर सिंहदरबार पठाइसकेपछि उनीहरूले त्यहाँ गएर गर्ने भ्रष्टाचार, त्यहाँ गर्ने बदमासी, त्यहाँ कुशासन गरिसकेपछि पनि फेरि उनीहरू यहाँ आए नोट लिएर भने हामीलाई त्यतिखेर त्यहाँ भैलो लागेर लाग्छ चुनाव, समस्या छ, हामीलाई फेरि छक्क्याएर लाइसेन्स लिएर गइहाल्छन् उहाँ। हेर्नुहोस् है, अनि जसले चुनावमा करोडौँ रुपियाँ उडाएर बाँडेर चुनाव जितेर रातो फेटा लाएर जान्छ, उसले सिंहदरबारमा गए त सबभन्दा पहिले त चुनावमा खर्च गरेको पैसा उठाउनु पर्यो नि। साउ बिहा ठेकी कोसेली असुल गर्दाखेरि त्यो कार्यकाल जान्छ। हेर्नुहोस् है, हाम्रा कतिपय साथीहरूले भन्नुहुन्छ राष्ट्रिय जनमोर्चाको सङ्घीयता विरोधी जुन विचार छ, नेपालमा सङ्घीयता हुन्न भन्ने जुन विचार छ, त्यो विचारमा नेपाली जनता धेरै सहमत छन्। तर चुनाव आयो भने तपाईँले चाहिँ तपाईँको पार्टीलाई भोट खसाल्नै मान्दैनन्। यो के भएको भनेर मलाई आज बिहानभरि पनि हिजो पनि सोधिरहेको छन् मान्छेले। त्यो त जसले त्यसो गरेका छन् त्यसलाई सोध्न जानुहोस्। हाम्रा मतदाताहरूले, हाम्रा साथीहरूले त गरेका छन्। त्यस कारणले हामीले त्यस खालको नोटका बिटा त हामीले बाँड्न सक्दैनौँ। त्यस कारणले यो अहिलेको जुन एउटा गणतन्त्र हो, यो गणतन्त्र पुँजीवादी गणतन्त्र हो। यसले नेपाली जनताका आधारभूत समस्या समाधान गर्न सक्दैन। यो संसदीय गणतन्त्र हो, यसैलाई ल्याउन पनि हामीले धेरै लडाइँ लड्यौँ। यतिको आमसभा गर्न दिन्थे र पहिला भन्नु न। त्यस कारणले हामीले अहिले भनेको कुरा के हो भने अहिले भर्खरै हामीले तपाईँ चाहिँ नयाँ जनवादी क्रान्ति गर्न सक्दैनौँ, जसले जे गफ लाए पनि। अहिले राष्ट्रिय स्थिति, हाम्रो आफ्नो आफ्नो आत्मगत स्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, तपाईँले भर्खरै नयाँ जनवादी क्रान्ति गर्न सक्नुहुन्न। जनताको लागि त्यो पार्टीको स्थिति सबै गर्दाखेरि तपाईँले अहिले नयाँ जनवादी क्रान्ति गर्न सक्नुहुन्न। अनि तपाईँले यो गणतन्त्रलाई लगेर खोलामा फालेपछि के हुन्छ? त्यसो भएर अहिले पनि हामीले तपाईँ चाहिँ गणतन्त्रको पक्षमा हाम्रो पार्टीले चाहिँ समर्थन गरिरहेको छ। धर्मनिरपेक्षतालाई खतम पार्नको लागि चाहिँ देशमा कतिपय शक्तिहरू यहाँ हिन्दू राज्य बनाउने, धर्मनिरपेक्षतालाई अन्त्य गर्ने ठुलो।
चाहिँ कोसिस भइरहेछ। त्यसकारण तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो गणतन्त्रको दोष त होइन। गणतन्त्रलाई सञ्चालन गर्नेहरूले जुन खालले चाहिँ सत्ताको दुरुपयोग गरेका छन्, शक्तिको दुरुपयोग गरेका छन्, उनीहरूसँगको तपाईँ चाहिँ नि हामीले सम्झौता गरेका छैनौँ, हामीले भण्डाफोर गरेका छौँ, विरोध गरेका छौँ। अब अहिले कमसेकम अहिले यिनी सत्ता गएकाले गणतन्त्र अन्त्य गर्नुपर्छ भनेको छैन। धर्म।